नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। इलाम 2 प्रतिनिधि सभा सदस्यमा सुहाङ नेवाङ विजयी। कंग्रेसका डम्बर बहादुर खड्का 5830 मतले पराजित। रास्वपाका मिलन लिम्बूको जमानत जफत। इन्टरनेट सेवा प्रदायक र सरकार बीचको बकेउता सम्बन्धी विवाद उत्कर्षमा। रकम भुक्तानी गर्न सरकारको ताकेता, सेवा ठप्प पार्ने विदेशी कम्पनीको चेतावनी। बेलायतद्वारा इजरायल र हमास बीच 40 दिनका लागि युद्धविराम प्रस्ताव। युद्धविरामसँगै हजारौं प्यालेस्टाइनी कैदी रिहा हुने विश्वास। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सद्वारा दिल्ली 7 विकेटले पराजित। आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुने। र स्पेनिस लालिगामा बार्सिलोनाद्वारा भ्यालेन्सिया 4-2 गोल अन्तरले पराजित। बार्सिलोनाको जितमा रोबर्ट लेवान्डस्कीको शानदार ह्याट्रिक। प्राइम समाचार अब विस्तारमा। इलाम 2 प्रतिनिधि सभा सदस्यमा सुहाङ नेवाङ विजयी भएका छन्। आज बिहान सकिएको मतगणनामा नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई 5830 मतले पराजित गर्दै सुहाङ विजयी भएका हुन्। नेवाङले 27,772 मत पाउँदा कंग्रेसका खड्काले 21,942 मत ल्याए। यस्तै स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत प्राप्त गरे। रास्वपाका मिलन लिम्बूले 5,050 मत पाए। उनको जमानत जफत भएको हो। इलाम 2मा 69,374 मत खसेकोमा 902 मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। 2079 सालको निर्वाचनमा निर्वाचित भएका सुभाष चन्द्र नेवाङ र बझाङ प्रदेश सभा 1बाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि यी क्षेत्रहरू रिक्त थिए। निर्वाचन आयोगले यी दुई स्थान शनिबार उपनिर्वाचन गराएको हो। इलाम 2बाट निर्वाचित भएका सुहाङ संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङका छोरा हुन्। बझाङ प्रदेश सभा 1बाट पनि एमालेकै उम्मेद्वार दमन बहादुर भण्डारी निर्वाचित भइसकेका छन्। नेपाली कंग्रेसका अभिषेक बहादुर सिंहलाई 267 मतले पराजित गर्दै भण्डारी निर्वाचित भएका हुन्। इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनले नयाँ पुरानो सबै दलहरूलाई निकै गम्भीर सन्देश दिएको छ। नयाँ दलहरूलाई धरातल देखाइदिएको छ भने पुराना दलहरूलाई पनि ढुक्क रहन नसक्ने समीकरण देखाएको छ। मिसन 84 को नारा लगाउँदै हिँड्ने कतिपय दललाई यो उपनिर्वाचनले 81मै स्वत्तर बनाइदिएको छ।
आम निर्वाचन सम्पन्न भएको 1.5 वर्षपछि भएको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश 1 मा भएको उपनिर्वाचनले नेपालको राजनीतिमा पुरानै दलहरूको दबदबा छ भन्ने स्पष्ट सन्देश दिएको छ। प्रदेशसभा सदस्यको लागि बझाङ 1 मा भएको निर्वाचनको त मत परिणाम आइसकेको छ, जहाँ पुरानै दल नेपाली कंग्रेस र नेकपा एमालेकै उम्मेद्वारबीच कडा प्रतिस्पर्धा भयो। यद्यपि एमालेका दमन बहादुर भण्डारीले 11,613 मत ल्याएर विजयी भए। उनका प्रतिस्पर्धी नेपाली कंग्रेसका अभिषेक सिंहले 11,346 मत अर्थात् भण्डारीले भन्दा 267 मत कम प्राप्त गरे। यसको सन्देश अझै पनि पुरानै दलहरूको दबदबा कायमै छ र जनताले अहिलेका नयाँ दलहरूलाई विश्वास गरिहाल्ने परिस्थिति बनेको छैन भन्ने नै हो। यता इलाम 2 मा जारी मतगणनामा पनि एमालेका उम्मेद्वार र नेपाली कंग्रेसका उम्मेद्वारबीच नै मुख्य प्रतिस्पर्धा देखिएको छ, जहाँ अहिलेसम्म एमालेका उम्मेद्वार सुवाङ नेवाङले केही हजार भोटले अग्रता लिइरहेका छन्, जसलाई नेपाली कंग्रेसका उम्मेद्वार डम्बर खड्काले पछ्याइरहेका छन्। मतगणना नसकिसकेकोले इलामको चुनावी नतिजा यसै भन्न सकिने अवस्थामा छैन। यद्यपि सुवाङले यही अग्रता कायम राखे भने इलाममा पनि एमाले जित्ने निश्चित छ। यसरी बझाङ र इलामको उपनिर्वाचनले धेरै सन्देश दिएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यो देशको मुख्य राजनीतिक शक्तिहरू भनेको कंग्रेस र एमाले नै हुन्। नयाँ दलप्रति आम जनताको विश्वास र भरोसा छैन। नेपालमा अझै पुराना भनिएका दलप्रति जनताको आशा जीवितै छ।
र अहिले एउटा जुन ठुला दलहरूप्रति, स्थापित दलहरूप्रतिको एउटा वितृष्णा हो, वितृष्णाको फाइदा उठाए, तर त्यो वितृष्णा सधैँ त रहिरहन्न, सबै ठाउँमा त हुँदैन। अहिलेको इलामले त्यो यो नयाँ पार्टीसँग त्यो विकल्प हुन सक्छ भन्ने जुन भाष्य निर्माण गर्न गराउन खोजिएको हो नि, त्यो अझै अपरिपक्व। जनताले त आखिर त राम्रै सही नै मूल्याङ्कन गर्दा रहेछन् नि। अहिले पनि त्यो पुराना दलहरूका 60, 65, 70% मतदाताहरू अझै पनि अरूतिर ढल्कन चाहँदैनन्। त्यसका मतदाताहरू अझै पुरानै छन्, पार्टीसँगै जोडिएका छन्, जोडिन चाहन्छन्।
इलामले दिएको अर्को सन्देश हो, दलहरूबीच हुने चुनावी गठबन्धनले ती दललाई अवश्य नै फाइदा पुग्छ र बलियो बनाउँछ भन्ने। अघिल्लो पटक कङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी बीच चुनावी गठबन्धन थियो। एमालेका सुभाष नेम्वाङ एक्लै चुनाव लडेका थिए, जहाँ एमालेका नेम्वाङले 114 मतले मात्रै कङ्ग्रेसका अहिलेका उम्मेद्वार खड्कालाई हराएका थिए। हिजो पनि इलाममा यिनै ठुला दलबीच मुख्य प्रतिस्पर्धा देखिएको थियो। यो पटक पनि यही देखिएको छ। एमालेका उम्मेद्वार यिनै सुभाष नेम्वाङका कान्छा छोरा हुन्। सुवाङको पक्षमा देखिएको मत परिणाम हेर्दा उनलाई केही हदसम्म गठबन्धन गर्नु र केही आफ्नो बाबुको सहानुभूतिको भोटले पनि नतिजामा फरक पारेको विश्लेषकहरूको बुझाइ छ।
अलिअलि त फाइदा त हुन्छ नै। जस्तो अब एमालेको पनि त 3-4, के माओवादीको पनि त 3-4 हजार मत त छ होला नि। जस्तो अब काङ्ग्रेसकै डम्बर खड्काकै कुरा गर्नुहोस् न, उहाँ त प्रदेश सभामा पनि हार्नु भएको रहेछ है। र तर माओवादीको साथ पाएर त झन्डै सुभाष नेम्वाङसँग निकै ठुलो टक्करमा गरेको दिएको मान्छे। नेपालको राजनीतिमा पनि सभामुखको हिसाबले, सांसदको हिसाबले, मन्त्रीको हिसाबले, व्यक्तिगत हिसाबले राम्रै योगदान दिएको हो र इलामका जनताले यसपटक एउटा सिम्प्याथी भोट पनि दिएको हुन सक्दछ।
उपनिर्वाचनमा नयाँ र स्वतन्त्र भनिएकाहरूको प्रदर्शन कमजोर देखिएको छ। खास गरी इलामको चुनावमा यसपालि दुईवटा पक्षको उपस्थिति आम चासोको विषय बनेको थियो। एक, गत आम निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको लोकप्रियता। दुई, अर्को कोशीको नामकरणलाई लिएर पहिचान पक्षधरबाट भएका गतिविधिप्रतिको जनधारणा। चुनाव प्रचार जति नै आक्रामक बनाए पनि पुराना दलको विकल्पका रूपमा उनीहरू अगाडि आउन सकेनन्। यसर्थ यो निर्वाचनले यी दुवै शक्ति सस्तो लोकप्रियताको लागि भए पनि स्थायी राजनीतिक शक्तिको रूपमा उदाउन सक्दैनन् र जनताको आशा अझै पनि पुरानै दलहरूमाथि छ भन्ने सन्देश दिएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका लागि पद महत्त्वपूर्ण नभए पनि सत्ता समीकरणमा सम्मानजनक व्यवहार हुनुपर्ने बताएका छन्। अखिल नेपाल महिला संघ समाजवादी काठमाडौँ जिल्ला कमिटिले काठमाडौँमा गरेको कार्यक्रममा अध्यक्ष नेपालले प्रत्येक पार्टीको आफ्नो मर्यादा, सम्मान, स्वाभिमान र चाहना हुने भएकाले सबैलाई राम्रोसँग सन्तुलन गर्दै अघि बढ्नुपर्ने बताए। उनले आफूहरूले अहिले उचित व्यवस्थापन र सम्मान मात्रै खोजेको धारणा राखे। समाजवादी पार्टीको नेतृत्वमा सरकार बन्छ कि भनेर कतिपयलाई पोल्ने गरेको उनले बताए। त्यस्तै उनले चार दल सम्मिलित समाजवादी मोर्चा बनेको र जिल्ला तहको कार्यक्रम गर्ने तयारी भएको जानकारी दिए। मोर्चामा आउन चाहनेलाई स्वागत गर्ने र आउन नचाहनेलाई पनि गाली नगर्ने धारणा राखे।
त्यो समाजवादी मोर्चामा चारवटा पार्टीहरू छन्। हाम्रो पार्टी छ त्यसमा, नेकपा माओवादी छ त्यसमा, जनता समाजवादी पार्टी छ त्यसमा र नेकपाको विप्लव समूह छ त्यसमा। यी चारटै पार्टीको वामपन्थी मोर्चाले देशभरि कार्यक्रम गरेको छ र अब जिल्ला जिल्लामा पनि गर्नुपर्छ भन्ने धारणा बनाएको छ। त्यस हुनाले त्यसलाई हामी छोड्न सक्दैनौँ। अरू पनि आउनुहुन्छ भने स्वागत गर्छ, होइन आउन चाहनुहुन्न भने पनि धारे हात लगाउँदैनौँ।
उनले मुलुकको राजनीतिलाई सही दिशामा लैजान गम्भीरतापूर्वक आवश्यक भूमिका निर्वाह गर्ने जिकिर गरेका छन्। इन्टरनेट सेवा प्रदायक र सरकारबीच बक्यौता सम्बन्धी विवाद सुरु भएको वर्षौं बित्यो।
प्रदायक कम्पनीले रोयल्टी र ग्रामीण दूरसञ्चार कोष बापतको रकम सरकारलाई नबुझाएको भन्दै सञ्चार मन्त्रालयले वैदेशिक मुद्राको सटही सुविधा दिएको छैन। सोही कारण इन्टरनेट आयात गर्ने विदेशी कम्पनीलाई तिर्नुपर्ने रकम भुक्तानी हुन सकेको छैन, जसले गर्दा विदेशी कम्पनीले बारम्बार इन्टरनेट रोक्ने चेतावनी दिँदै आएको छ।
नेपालका 23वटा सक्रिय इन्टरनेट सेवा प्रदायक मध्येका सबैभन्दा ठूला 8 इन्टरनेट सेवा प्रदायक कम्पनी र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच करको विवाद चलेको लामो समय भयो। लामो समयदेखि इन्टरनेट केबल प्रदायकहरूले सरकारी बक्यौता रकम तिरेका छैनन्। यसरी उनीहरूले सरकारी बक्यौता नतिर्दा सञ्चार मन्त्रालयले विदेशी मुद्रा सटहीका लागि सिफारिस गर्न रोकिदिएको छ। मन्त्रालयले इन्टरनेट केबल प्रदायकहरूले दस्तुरसँगै सेवाको मर्मत सम्भार शुल्कमा रोयल्टी बाँकी रहेको भन्दै अविलम्ब बुझाउन ताकेता गरिरहेको छ। सो रकम भुक्तानी नगरेसम्म मुद्रा सटही सिफारिस रोक लगाइने मन्त्रालयको अडान छ।
फेरि प्रश्न पारौँ, 8 बाहेकका 7 बाहेकका अरू कम्पनी सुतेर बसेका छैनन्। हाम्रो दूरसञ्चार कम्पनीले पनि इन्टरनेटको सेवा उसले तिरिसकेको छ, बक्यौता काम पनि गरिरहेछ, क्षमता पनि राख्छ, समस्या पर्न हामी दिँदैनौँ। तर यति भनेर अरू पार्टीहरू फेरि काम नलाग्ने, उहाँहरूले भूमिकै खेल्नु भएन पनि भन्दैन। हाम्रो दूरदराजमा अप्टिकल फाइबर बिछ्याउनमा, सुविधा पुर्याउनमा, ठाउँ ठाउँमा दुःख खपेर पनि सुविधा पुर्याउनमा उहाँहरूको भूमिका छ। त्यसलाई सम्मान गर्दै बाँकी बक्यौता पनि तिरेर बुझाएर अझ एकदम प्रतिस्पर्धात्मक वातावरणमा अगाडि बढ्न चाहिँ आग्रह गर्छु।
नेपालमा कुल 128वटा इन्टरनेट सेवा प्रदायक कम्पनीहरू दर्ता छन्। तीमध्ये 23वटा सक्रिय छन्। सक्रिय मध्ये ओर्लिङ सहित 8वटा ठूला सेवा प्रदायक कम्पनीहरूको 2 अर्ब भन्दा बढी रकम बक्यौता रहेको सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। यता इन्टरनेट केबल प्रदायकहरूले भने सरकारले असुल्न खोजेको रकम तिर्न आफूहरू कानुनी रूपमा बाध्य नरहेको भन्दै अडान लिइरहेका छन्। ऐन नियमावली र संसदको सार्वजनिक लेखा समितिको आदेश नमानेर मन्त्रालयको जिम्मेवार तहले आफूहरूबाट गैरकानुनी रकम असुल्न खोजेको प्रदायकहरूको आरोप छ।
यस्तो हो, तपाईँले तिर्नै नपर्ने चिज त के भन्छ हामीले चाहिँ किन तिर्थ्यौँ र, होइन? त्यहाँ कसो छ भने यो अलिकति कन्फ्युजन गराएर तपाईँहरूलाई भन्दाखेरि अर्कै इन्फर्मेसन भन्ने गरिन्छ क्या। ए बाबा, हामीले त 50%मा त तिर्नै पर्छ त, त्यो पैसा हामीले तिरे पनि छौँ, हामीले नै तिरेको छौँ। जो चाहिँ डिस्प्युटमा गएको छौँ अर्को 50%मा त तिरिरहेको छौँ त हामीले, होइन? जुन 50%मा जुन सपोर्ट एन्ड मेन्टेनेन्समा तिर्नु नपर्ने चिज हो त्यो पनि नतिर्ने हो त। यहाँ चाहिँ कस्तो भने यिनीहरू 5-6 जना हो, 10 जना हो, नतिरा सबै तिरा भन्ने देखिन्छ। मैले पनि तिरेको छु, म आज आयुष्मानको पेसेन्ट भएर मेरो कम्पनीले पनि तिरेको छ, तर केमा तिरेको छ? तिर्न पर्ने तिरेको छ, नपर्ने तिर्न नपर्ने भनेर संवैधानिक निकायहरूले भनेको चिजमा म किन तिर्नु जाउँ?
रोयल्टी र आरटीडीएफ नबुझाउँदा प्रत्येक वर्ष 24% जरिवाना थपिँदै जाने मन्त्रालयले जनाएको छ। आइएफपी कम्पनीहरू भने आफूहरूले बुझाउनै पर्ने रकम बुझाइसकेको दावी गर्दै थप दावी गरिएको अतिरिक्त रकम नतिर्ने अडानमा छन्। कानुन अनुसार सरकारले असुल्न नमिल्ने रकमको बक्यौता दावी गरेकोले समस्या भएको इन्टरनेट सेवा प्रदायक बताउँछन्। यही अवस्था रहिरहे नेपालका इन्टरनेट सेवा जुनसुकै बेलामा पनि बन्द हुन सक्ने उनीहरूको चेतावनी छ। यता मन्त्रालयले भने यही कारण कुनै पनि अवस्थामा इन्टरनेट सेवा बन्द नहुने भन्दै ढुक्क रहन भनेको छ। यसरी मन्त्रालय र इन्टरनेट केबल प्रदायक बीच जुगाको लडाईँ चलिरहँदा सेवाग्राहीमा भने अन्यलता सृजना भएको छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। इलाम 2 को प्रतिनिधि सभा सदस्यमा सुहाङ नेवाङ विजयी, कंग्रेसका डम्बर बहादुर खड्का 5830 ले पराजित, रास्वपाका मिलन लिम्बूको जमानत जफत। इन्टरनेट सेवा प्रदायक र सरकार बीचको बक्यौता सम्बन्धी विवाद उत्कर्षमा, रकम भुक्तानी गर्न सरकारको ताकेता, सेवा ठप्प पार्ने विदेशी कम्पनीको चेतावनी। बेलायतद्वारा इजरायल र हमासबीच 40 दिनका लागि युद्धविराम प्रस्ताव, युद्धविरामसँगै हजारौं प्यालेस्टाइनी कैदी रिहा हुने विश्वास। इन्डियन प्रिमियर लिग आइपिएलमा कोलकाता नाइट राइडर्सद्वारा दिल्ली 7 विकेटले पराजित। आज मुम्बई इन्डियन्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुने।
र स्पेनिस ला लिगामा बार्सिलोनाद्वारा भ्यालेन्सिया 4-2 गोल अन्तरले पराजित। बार्सिलोनाको जितमा रोबर्ट लेवान्डोस्कीको शानदार ह्याट्रिक। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।